माननीय सभामुखज्यू, 77-78 को बजेट तथा कार्यक्रम आर्थिक मामिला तथा योजना मन्त्री माननीय किरण गुरुङद्वारा यो सम्मानित प्रदेश सभाको बैठकमा 2077 असार 1 गते प्रस्तुत भई हामी छलफलमा सहभागी भएका छौँ। लोकतान्त्रिक गणतन्त्र प्राप्तिको निम्ति सञ्चालित विभिन्न आन्दोलनमा शहादत प्राप्त गर्ने ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै आन्दोलनमा बेपत्ता, घाइते र अपाङ्ग भएका योद्धाहरूप्रति विशेष सम्मान प्रकट गर्दछु। कोभिड-19 को महामारीको चपेटामा परी निधन भएकाहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उपचारमा संलग्न सङ्क्रमितहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यो महामारी रोकथाम, नियन्त्रण र उपचारको काममा निरन्तर खट्नुहुने सबैप्रति हार्दिक आभार, सम्मान र धन्यवाद व्यक्त गर्न चाहन्छु। माननीय सभामुखज्यू, अहिले हामी एउटा विशेष अवस्थामा छौँ। कोभिड-19 को सङ्क्रमण फैलिरहेको छ, आर्थिक गतिविधि ठप्प भइरहेको छ। यस्तो विशेष अथवा असामान्य अवस्था, यो सामान्य अवस्था होइन, यो असामान्य अवस्थामा भइरहेको परिस्थितिमा पनि जनताको जीवन रक्षाको निम्ति अभिभावकत्व ग्रहण गर्दै जनतालाई एउटा आशा जगाउनको निम्ति प्रदेश सरकारले बजेट जुन यहाँ सम्मानित सदन समक्ष प्रस्तुत गरेको छ, म प्रदेश सरकार, माननीय आर्थिक मामिला मन्त्री, उहाँको मन्त्रालयको टिमलाई मेरो तर्फबाट, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा गण्डकी प्रदेश संसदीय दलको तर्फबाट समेत हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु र हाम्रो दलबाट उहाँले प्रस्तुत गर्नुभएको जुन बजेट छ त्यसप्रति समर्थन गर्न चाहन्छु। उहाँले त्यो बजेट तथा कार्यक्रममा विगतका उपलब्धिहरूको हामीले के के काम गऱ्यौँ, के के उपलब्धि प्राप्त गऱ्यौँ भनेर त्यहाँ विगतका उपलब्धिहरूको चर्चा गर्नुभएको छ, त्यो सकारात्मक छ। अनि त्यस्तै पहिलाको बजेटभन्दा अरू विभिन्न कारणहरू देखाएर के के बजेटको मात्रा बढाउनु भएको छ, बजेट किन बढ्यो, किन मात्रा बढ्यो भन्ने कुरो पनि त्यहाँ चर्चा गर्नुभएको छ। म त्यसलाई धेरै कुरा गर्न चाहन्न। अहिले खास गरी सरकारले आफ्नो प्राथमिकता तोक्दाखेरि कोरोना महामारीको रोकथाम, नियन्त्रण र उपचारलाई पहिलो प्राथमिकता तोकेको छ, त्यो अनुसारको बजेट विनियोजन गरेको छ। मान्छेहरूले भनेको छ त्यो बजेट त्यो प्राथमिकता मिलेन अथवा पुगेन भन्ने पनि छ, तर त्यस्तो होइन। सरकारले ठिकै ठाउँमा प्राथमिकता तोकेको छ। कोरोना महामारी रोकथाम, नियन्त्रण र उपचार पहिलो प्राथमिकता हो, जनताको जीवन रक्षाको कुरा पहिलो प्राथमिकता हो, त्यो पहिलो प्राथमिकता हुने गरी बजेट विनियोजन गरेको छ। सरकारलाई यसप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। स्वास्थ्य क्षेत्रको सुदृढीकरणलाई महत्त्वका साथ दिएको छ। त्यसमा सरुवा रोग तथा सङ्क्रामक अस्पताल, विशिष्टीकृत अस्पताल, एयरलिफ्टिङ, बहुउद्देशीय पोषण कार्यक्रम, खास गरी शिशु, बालबालिका, किशोरी, अपाङ्गता भएका र गर्भवती महिलाहरूलाई चाहिँ पुग्ने गरी के भन्छ त्यो बहुक्षेत्रीय पोषण कार्यक्रमको कुरा अगाडि ल्याएको छ। सबै जिल्ला अस्पतालको सुदृढीकरणको कुरा गरेको छ र नेपाल सरकारसँग मिलेर स्वास्थ्य बिमा 3 वर्षभित्र गर्ने भनेर त्यो एउटा विशेष कार्यक्रम पनि ल्याएको छ, त्यो एकदम सकारात्मक छ। शिक्षा क्षेत्रमा गण्डकी विश्वविद्यालय, त्यसमा शिक्षण अस्पताल स्थापना गर्ने, सञ्चालन गर्ने र मेडिकल कलेज, चिकित्सा र सूचना प्रविधिको कलेज सञ्चालन गर्ने कुरा यसै आउने आर्थिक वर्षबाट सञ्चालन गर्ने कुरा गरेको छ। गण्डकी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रतिष्ठान, आवासीय र आदर्श विद्यालय, प्रविधि मैत्री शैक्षिक कार्यक्रम लगायतका कुराहरू शिक्षा क्षेत्रका महत्त्वपूर्ण विशेष कार्यक्रमहरू हुन्। श्रम तथा रोजगार क्षेत्रमा सामाजिक सुरक्षा कोषको व्यवस्था गरेको छ, त्यसलाई जोड दिएको छ। खेलकुदको क्षेत्रमा क्रिकेट रङ्गशाला, अरू रङ्गशालाहरूको निर्माण र चाहिँ एक स्थानीय तह एक खेल मैदानको कुरा त्यसलाई जोड गरेको छ। प्रदेश सरकारभित्र रहेका कला, साहित्य, संस्कृतिलाई व्यवस्थित गर्नको निम्ति गण्डकी प्रज्ञा प्रतिष्ठानलाई स्थापना गर्ने, सञ्चालन गर्ने कुरा गरेको छ। बहुसांस्कृतिक गाउँको कुरा उल्लेख गरेको छ, त्यो स्थापना गर्ने कुरा गरेको छ। महिलाहरूको आर्थिक, सामाजिक, राजनैतिक र सांस्कृतिक सशक्तिकरण एवं लैङ्गिक समानता कुरामा जोड दिएको छ। भगत सर्वजित सिप विकास कार्यक्रम यो पहिलोपटक महत्त्वपूर्ण कुरा हो। हाम्रै प्रदेशमा बागलुङमा उहाँ जन्मेर उहाँले एउटा विशेष योगदान गर्नुभएको थियो दलित आन्दोलनमा। उहाँको नाममा भगत सर्वजितको नाममा पनि एउटा विशेष कार्यक्रम प्रदेश सरकारले बजेट नीति कार्यक्रम ल्याएको, बजेट कार्यक्रम ल्याएको छ। म यसप्रति आभार व्यक्त गर्न चाहन्छु। कृषि क्षेत्रमा एक पालिका एक उत्पादन, मुख्यमन्त्री जलवायु मैत्री नमुना कृषि गाउँ स्थानीय तहमा विस्तार गर्ने, मुख्यमन्त्री जलवायु मैत्री नमुना गाउँलाई हरेक स्थानीय तहमा विस्तार गर्ने विशेष कार्यक्रम ल्याएको छ। र त्यस्तै कृषि क्षेत्रमा किसानहरूले उत्पादन गरेका उपजहरूलाई सङ्कलन केन्द्र, प्रशोधन केन्द्र, शीत भण्डार, चिस्यान केन्द्र, आधुनिक पशुवधशालाको कुरा पनि व्यवस्था गर्ने कुरा जोड गरेको छ। पर्यटन गन्तव्य र होमस्टेलाई सुदृढीकरण व्यवस्थित गर्ने कुरा गरेको छ र जो पर्यटन उद्योग अहिले अप्ठ्यारोमा छ र उद्योगहरू अप्ठ्यारोमा छन्, व्यवसायहरू अप्ठ्यारोमा छन्, तिनीहरूको लागि व्यवसाय पुनर्जीवन कोष भनेर चाहिँ एउटा व्यवसाय पुनर्जीवन कोषको व्यवस्था गरेको छ। त्यो एकदम महत्त्वपूर्ण छ। कम्तीमा के भन्छ सर्भाइभ गर्नको निम्ति, उनीहरूको क्षेत्रलाई सर्भाइभ गर्नको निम्ति यसले महत्त्वपूर्ण काम गर्छ जस्तो लाग्छ मलाई। पूर्वाधारको क्षेत्रमा प्रदेश गौरवका सडक, एक निर्वाचन एक सडक, रणनीतिक महत्त्वका सडक, स्थानीय तह जोड्ने सडक र विभिन्न सडकहरूको कुरालाई निरन्तरता दिएको छ। झोलुङ्गे पुल, सडक पुल, बिजुलीको पोल फेर्ने काम, खानेपानी, शिक्षा आदिका विशेष कार्यक्रमहरूको पूर्वाधारमा चाहिँ त्यसलाई निरन्तर दिने र व्यवस्थित।
निरन्तर छ। यो एउटा महत्त्वपूर्ण सकारात्मक कुरा छन्। सरकार गण्डकी प्रदेश सरकार कहाँ छ भन्ने कुरा देख्नको निम्ति यसले पर्याप्त काम गर्छ भन्ने मलाई लाग्छ। त्यस्तै सरकारले प्रतिबद्धता जनाएको छ, एउटा अब हामी 4 महिना चौमासिकभित्र चाहिँ सम्झौता गरेर ठेक्का लिज गरिसक्छौँ भनेर एकीकृत कार्यविधि बनाउने कुरा गरेका छ। यसलाई कार्यान्वयन हुनुपर्छ। यहाँ लेखनमा त आयो, अब कार्यान्वयन व्यवहारमा हेर्नुपर्ने छ। व्यवहारमा यो कार्यान्वयन हुनुपर्छ। एकीकृत कार्यविधिलाई हामीले कार्यान्वयन गऱ्यौँ भने विनियोजित बजेटलाई छिटो छरितो गर्ने कुरा हुनसक्छ। त्यस्तै आयोजना बैङ्क बनाएर आयोजनाको पहिचान, प्राथमिकरण, छनौट तथा कार्यान्वयन गर्ने कुरा गरेको छ, त्यो पनि सकारात्मक छ। व्यवसाय गुमाएकाहरूलाई रोजगारी दिने कुरा गरेको छ, आर्थिक गतिविधिलाई चलायमान गर्ने कुरा गरेको छ। यी कुराहरू महत्त्वपूर्ण छन्। त्यस्तै आफ्नो आम्दानी बढाउनको निम्ति, आफ्नो स्रोत बढाउनको निम्ति वन क्षेत्रको ढुङ्गा गिटी बालुवालाई नियमन गर्ने, व्यवस्थित गर्ने, क्रसर उद्योगलाई दर्ता गराउने एउटा नियमन गर्ने, सवारी कर लाइसेन्स दर्ता गर्नुपर्नेलाई दर्ता गर्ने कुरा विभिन्न जिल्लाहरूमा त्यसलाई चाहिँ प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने, पर्यटन क्षेत्रलाई करको दायरामा ल्याउने भन्ने कुरा गरिएको छ। म यसमा थप्न चाहन्छु, हाम्रो प्रदेशमा एक्याप र एमक्याप भन्ने क्षेत्रहरू छन्, त्यसबाट हामीले रोयल्टी पाउने गरेका छैनौँ। मैले बुझेसम्म एक्याप र एमक्यापबाट रोयल्टी पाउनुपर्छ प्रदेशले, त्यो पाउने व्यवस्था गर्नुपर्छ। उनको एकलौटी गर्ने, सङ्घको एकलौटी गर्ने कुरा ठिक होइन, प्रदेशले पाउनुपर्छ भन्ने कुरा मेरो जोड छ। त्यस्तै पर्यटकीय क्षेत्रको धार्मिक स्थल, ताल आदि दर्ता गराउने कुरा गरेको छ, घर जग्गा रजिस्ट्रेसन कुरा गरेको छ, यो आम्दानी कुरा स्रोत बढाउने कुरा गरेको छ, ठिक छ, यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नुपर्छ। सुशासनको क्षेत्रमा पनि अब हामीले शान्ति सुरक्षा सुशासनको क्षेत्रलाई प्रभावकारी बनाउनुपर्छ भन्ने कुरा अगाडि ल्याएको छ र साउन 1 गतेबाट विशेष भत्ताहरू खारेज गर्ने कुरा गरेको छ, यो सकारात्मक छ। यो अहिलेको विशेष परिस्थितिमा यो विशेष खालका भत्ताहरू खारेज गर्ने कुरा राम्रा छन्। यी कुरालाई म सकारात्मक रूपमा राख्न चाहन्छु। सभामुख महोदय, खाद्य बैङ्कको कुरा गरेको थिएँ अघिल्लो चाहिँ मैले पनि उठाएको थिएँ। खाद्य बैङ्कको कुरा आयो कि आएन मलाई थाहा छैन, त्यो कुरा हुन आवश्यक छ। अब यसमा दुई तिनवटा कुरा म थप्न चाहन्छु। एक, आर्थिक अवस्थाको ढाड भाँचियो, आर्थिक अवस्था कमजोर भने बारम्बार भनिन्छ। कहिलेदेखि भाँचियो आर्थिक अवस्थाको ढाड? आर्थिक क्षेत्रको ढाड कहिलेदेखि भाँचियो? आज भाँचियो कि हिजोदेखि भाँचियो? हामीले हेर्नुपर्छ, लेखाजोखा गर्नुपर्छ। विगतमा खुला बजार अर्थतन्त्र र उदारीकरणको कारण देशको अर्थतन्त्रको ढाड भाँचिएको थियो। सम्पूर्ण उद्योगहरू तहस नहस भएका थिए, उद्योगहरू सञ्चालन गर्न सकेनन्, बन्द भए। त्यसले गर्दा धेरैजनाको रोजगारी गुम्यो। भृगुटी कागज कारखाना, गोरखाली रबर उद्योग यसको उदाहरण हो। अब हामीले आत्मनिर्भर स्वाधीन अर्थतन्त्र अथवा समाजवाद अर्थतन्त्रमा ध्यान दिनुपर्छ, जो सरकारले त्यो प्रयास गरिरहेछ। यस्तै एउटा कुरा के छ भने हामीले व्यवस्था बदल्यौँ, परिस्थिति बदल्यौँ, प्रणाली बदल्यौँ, पद्धति बदल्यौँ, तर हाम्रो मनस्थिति बदलिएको छैन। परिस्थिति बदलिए पनि मनस्थिति बदलिएको छैन। परिस्थिति बदलिएसँगै, व्यवस्था बदलिएसँगै, पद्धति बदलिएसँगै, प्रणाली बदलिएसँगै मनस्थिति बदल्नु पर्यो। हाम्रा काम कारबाही शैलीहरू बदल्नु पर्यो। शैली बदल्नु आवश्यक छ। त्यो शैली बदलिएको छैन, शैली बदल्न आवश्यक छ। छिटो छरितो फास्ट ट्र्याकको माध्यमबाट काम गर्ने शैली, पहुँचको आधारमा सुझाव के अरे चाहिँ त्यहाँ भनसुनको आधारमा काम गर्नेतिर होइन, फास्ट ट्र्याकको आधारमा काम गर्ने शैली र परिस्थिति अनुसारको मनस्थिति तयार गर्ने कार्यशैली बनाउनुपर्छ भन्ने मलाई लाग्छ। अर्को, अनुगमन कमजोर छ। काम निर्णय गर्ने, कार्यविधि योजना बनाउने, तर अनुगमन प्रभावकारी नहुने छ। अनुगमन र मूल्याङ्कनलाई प्रभावकारी बनाउनुपर्छ। अनुगमन र मूल्याङ्कनलाई छिटो छरितो गरेर प्रभावकारी बनाउन सकियो भने काम भएको नभएको, पहुँचको आधारमा कागज मिलाएर लिने होइन, काम भएको आधारमा लिने ढङ्गको पारदर्शी ढङ्गको तरिका अपनाइयो भने ठिक हुन्छ जस्तो लाग्छ। अर्को, सरकार फेरिएसँगै योजनाहरू फेरिने पद्धति छ। पहिला एउटा सरकार आउँछ एउटा योजना बनाउँछ, अर्को सरकार आउँछ अर्कै योजना बनाउँछ। दिगो विकासको कुरा भएन विगतमा। एउटा पटक चाहिँ पाँचवटा मन्त्रीले पाँचवटा शिलान्यास गरेको पनि सुन्यौँ, पाँचवटा मन्त्री फेरिए पाँचवटा मन्त्रीले शिलान्यास गरेको पनि सुन्यौँ। त्यस्ता पटक पटक मन्त्री फेरिँदै शिलान्यास गर्दै योजना फेर्दै गरेको पनि हामीले सुन्यौँ। अब त्यस्तो हुनु हुँदैन। सरकार फेरिएसँगै योजना फेरिने होइन, दिगो विकास, निरन्तर विकास चाहिँ हामीले ध्यान दिनुपर्छ। सुशासन, विकास र समृद्धिलाई हुने।